नमस्ते साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा। सो गाइज, म हिजो लालबाग घुम्न गएको थिएँ, त्यसको भ्लग बनाइरहेको छु। सो मेरो भ्लगलाई अन्तिमसम्म हेर्नु होला गाइज। म चाहिँ जानको लागि अब रेडी भइसकेँ, किनकि यताबाट मैले बस लिएर जानुपर्छ गाइज नाक्साटल्लीबाट। सो नाक्साटल्लीमा बसमा चढेँ गाइज। बसमा पनि एकदमै रमाइलो भइरहेको थियो। सो चढेर बसमा निस्केँ म। त्यसपछि चाहिँ गाइज म तपाईँलाई केही दृश्य देखाउन गइरहेको छु। यो चाहिँ मेजेस्टिकभन्दा हल्का अगाडिको एरिया हो गाइज। एकदम रमाइलो लाग्छ यो हेर्न। अनि सो म चाहिँ गइरहेको छु। जोस जिन्दगीमा कहिलेकाहीँ यसो घुमफिर पनि गर्नुपर्छ है गाइज, किनकि घुम्यो भनेपछि हामीलाई थाहा हुन्छ नि त प्रकृतिको बारेमा धेरै कुराहरू जो नेचरले सिकाउँछ त्यो कसैले पनि सिकाउन सक्दैन है गाइज। यो पृथ्वीमा रहने हर जीवहरूले नेचरसँग आफ्नो सम्बन्ध बनाउन आवश्यक छ। यदि हामीले नेचरसँग आफ्नो सम्बन्ध बनाउन सकेनौँ भने गाइज हामी छिटै नै यो पृथ्वी छोडेर जानेछौँ। त्यसैले गर्दा म चाहिँ मेजेस्टिक कम्मगोडा मेजेस्टिक मेट्रो स्टेसनमा पुगेँ गाइस। सो मेट्रोमा अब चढेर फेरि टिकट लिएर जानुपर्छ नि त। सो अब त्यताबाट टिकट लिएर फेरि त्यहाँबाट डाइरेक्ट लालबाग नै उतार्छ क्या। लालबागकै मेट्रो हुन्छ नि त, लालबाग नजिकै मेट्रो छ। सो मेट्रोमा चढिरहेको छु गाइस। सो म चाहिँ अब अहिले एकदम प्याक भएर खडा भएर पुगेको छु नि त। सो त्यसैले गर्दा एकदमै रमाइलो भएको थियो। अब त्यही हो, अब ढोका ओपन भयो गाइस होइन। सो अब जानुपर्छ। सो म त्यताबाट निस्केँ। अब निस्किसकेँ भने चाहिँ तल मेट्रोको तल छु। अब थोडा हिँड्नुपर्छ है गाइस, हल्का 2 मिनट जति हिँड्यो मस्त पुगिन्छ। सो म चाहिँ यताबाट हिँडेर गइरहेको छु। अनि त्यहाँबाट पुगेँ भनेपछि म तपाईँलाई देखाउँछु। यतातिरको सिन हेर्नुहोस् त गाइस कस्तो छ। सो यो सिन चाहिँ त्यही लालबाग बाहिरतिरको हो। सो गार्डनतिर पुगिसकेँ। लाल बाग बोटानिकल गार्डन भन्ने हुन्छ। 50 रुपिस यसको टिकट छ कि गाइस। सो टिकट लिएर हामीले जानुपर्छ होइन। सो जे होस् रमाइलो हुन्छ एकदमै, हुन्छ नि नेचरको भाइब दिन्छ है गाइस, एकदम नेचुरल ब्युटी होइन, एकदम सो सुन्दर एरिया। अब घुम्नको लागि एकदम मजा आउने ठाउँ कि धेरै किसिमका फुलहरू, विभिन्न किसिमका पन्छीहरू, जनावरहरू यसमा छन्। सो म पहिला एकचोटि गएको थिएँ है गाइस, 2022मा, मेबी 2022मा गएको थिएँ साथीहरूसँग। त्यतिखेर पनि रमाइलो भएको थियो। मेरो त्यो पनि भ्लग छ, तर मैले युट्युबमा चाहिँ अपलोड गरेको छैन होला सायद, मेरो फेसबुकमा होला त्यो भ्लग चाहिँ। त्यतिखेर खासै भ्लग बनाउँथेन म। सो एकदम रुखहरू धेरै छन्, नेचुरली ब्युटी, सो मजा आउँछ है गाइस। त्यो गार्डनहरू देख्यो भनेपछि होइन रमाइलो हुन्छ। अलग अलग डिजाइनका फुल कटिङ स्टाइल्स, सो धेरै राम्रो छ। म चाहिँ यसले भ्लग स्पिडमा देखाइरहेको छु गाइस, किनकि भिडियो लामो किन बनाउने, तपाईँको टाइम किन लस्ट गर्ने त होइन। जे जे देखाउनु छ सरसर देखायो बास सिक्दियो नि त। सो भन्ने मेरो हिसाबले हो। सो तपाईँ मेरो अब केही मुख्य मुख्य भिडियोहरू छन् त्यो होइन, तपाईँ पछि पछि हेर्नु होला, त्यो म त्यो देखाउने नै छु। सो रमाइलो भएको छ, त्यो एकदम खुसी लाग्यो मलाई हिजो गएको थिएँ घुम्न होइन। सो आज पनि छुट्टी त छ, बट म आज घुम्न गइरहेको छैन है गाइज। खासै इन्ट्रेस्ट अब हिजो गएको, त्यसले गर्दा आज कति जानु भन्ने अरू ठाउँ भन्ने हो, कुनै दिन एउटा ठाउँ अरू ठाउँ जानु पर्ला गाइज। सो भ्लगहरू हेरिरहनु होला, कहिलेकाहीँ बनाइरहेको हुन्छु भ्लग। अब सपोर्ट साथ रह्यो भने कन्टिन्यू पनि गर्न सकिन्छ भ्लगमा होइन। भ्लगमा टाइम दियो भने राम्रो त छ, बट अब के हुन्छ भनेपछि अब रेगुलर लाइफको कुराहरू देखाउन अर्कै पनि लाग्छ कि घुम्न गएको अब नेचुरल भ्लग बनाए पनि हुन्छ, बट ठिक छ गाइज। सो हेर्दै राख्नु होला भ्लगलाई। Thank you so much guys. Radha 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 Radha। कहिलेकाहीँ यसो नामजप पनि गर्नु होला गाइज होइन। नामजप गऱ्यो भनेपछि दिमाग शान्त हुन्छ र एकदम सही हो क्या नामजप गर्नु। सो म चाहिँ नामजप गरिरहेको थिएँ। म I hope अब तपाईँलाई यो भिडियो मन पऱ्यो हुनसक्छ, किनकि मलाई थाहा छ अब मेरो सब्सक्राइबर यति लामो समय भिडियो हेर्दैनन् होला। सो त्यही पनि आफ्नो लागि भए पनि यतिको त भन्नु पऱ्यो। Thanks for watching, like and subscribe.